त्यत्रो भयो।
हेलो गाइस, नमस्ते। आज चाहिँ हामी यहाँ आनसानतिर याङकोची खान जाँदैछौँ होइन। चट्टसँगले हामी कतिजना भयौँ? 2 4 6 7, एकजना अझै आउन बाँकी छ, 9जना हुन्छ हामी लगभग। सबैजना गरेर चाहिँ 9जना हुन्छौँ।
ल मजाले खाने, बिदा दिन त रमाइलो गर्नु पऱ्यो नि यार, विशेष गरी भाइको भ्लगमा होइन, सबैले सब्सक्राइब गरिदिनु होला गाइजहरू।
दाजु आज खाइन्छ होइन त मजाले? बिदाको दिन। ल ठिक छ। ल गाइज, हामी चाहिँ यहाँ अब बस रुक्दैछौँ होइन, बस आउँदैछ। चट्टसँगले हामी 9-10 जनाको टोली चाहिँ याङकोची भनेको चाहिँ भेडाको मासु होइन, दायाँ बायाँ जुस सुस खान चाहिँ हामी हिँडिरहेको छौँ। यहाँ हाम्रो अर्को भ्लगर दाजु पनि आउनुभयो होइन। अर्को प्रकाश दाई खोइ त, प्रकाश दाई खोइ त नआउने अरे।
भेडाको मासु होइन, भेडाको मासु झिरो उनेको मासु होइन।
साइकलमा आउने अरे, साइकलमा आउने अरे। ल ल ल, सबको भ्लगमा हामीलाई देखायो है केटाहरू, हामी देखिनु पऱ्यो होइन।
ल हामी चाहिँ अब जाँदैछौँ, बस आउँदैछ होइन गाइस। अब चट्टसँगले कति पर्दो रहेछ, भागमा कति कति पर्दो रहेछ होइन, याङकोची चाहिँ कसरी खानु पर्दो रहेछ भेडाको मासु होइन, त्यो दायाँ बायाँ चाहिँ तपाईँहरूले चाहिँ सर्ट भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। ल यहाँ भनिसकेँ मैले भेडाको मासु। ल ठिक छ गाइज, यहाँ चाहिँ बस आयो, हामी होइन बसमा अब चढ्दैछौँ। बसमा चाहिँ यहाँ चढ्दाखेरि यस्तो कार्ड चाहिँ टक्कसँगले टच गराएर अनि मात्रै हिँड्नुपर्छ। यहाँ चाहिँ बसमा हामी चढ्दैछौँ।
एकछिनमा हान है, दुईजनाको भन्नु। ए
यहाँ मान्छे यस्तो हुन्छ, यता त्यसमा त विशिष्ट अतिथिहरू होइन।
यता देख्न सक्नुहुन्छ विशिष्ट अतिथिहरूलाई।
ल गाइज, हामी चाहिँ आनसान भन्ने ठाउँमा आइपुगिसक्यौँ होइन। अब चाहिँ हामी उत्रिँदैछौँ। ल यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ होइन।
कोरियामा चाहिँ फेरि कार्ड चिकाउनु पर्छ भनेर थियो उनीहरूले।
यहाँ चाहिँ हामी आनसान भन्ने ठाउँमा आइपुग्यौँ होइन गाइज। यहाँ चाहिँ अब चाहिँ हामी अब यहाँ साथीहरूसँग भेडाको मासु कहाँ पाइन्छ होइन, अब साथीहरूले लिएर जान्छन्।
अब हामी कम्पनीको साथीहरू होइन, शुक्रबार काम सकेर चट्ट बेलुका साँझ साँझ याङकोची बडो स्वादले खाऊँ भनेर आएका छौँ होइन।
हजुर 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 हजुर,
याङकोची भनेको चाहिँ झिरमा चट्ट त्यो के अरे झिरमा उनेको भेडाको मासु होइन, र मेक्जु भनेको बियरसँग रन्काएर खाने आज केटा स्वाद
उनीहरूको भेडाको मासु मेक्चु बियर रन्काएर खाने। हामी 9-10 जनाको टोली आएको छौँ। साथीहरू चाहिँ एकदमसँगले हिँडिराख्नु भएको छ। यहाँ अन्डरग्राउन्डबाट अब छिरियो।
यो अब हामी याङकोची खान जाँदा चाहिँ याङकोची त्यो पहिलो खाएको छैन, फर्स्ट एक्सपिरियन्स
मैले खाना चाहिँ खाएको छु याङकोची। यहाँ भेडाको याङकोची भनेको चाहिँ भेडाको मासु हो। यहाँ चाहिँ मलाई दाइले पनि इन्टरभ्यू लिइराख्नु भएको छ। याङकोची भनेको चाहिँ भेडाको मासु, यसलाई चाहिँ झिरले
भिडियो चाहिँ के भयो
झिर। ल ठिक छ। यहाँ चाहिँ नेपालको जस्तै बजार छ होइन। चट्टसँगले यहाँ आउँदा चाहिँ मलाई नेपाली आए जस्तो फिल हुन्छ। यहाँ हाम्रो नेपालमा पनि यसरी नै चट्टसँगले राखेको हुन्छ नि त। यहाँ हाम्रो दाइ हुन्छ, यहाँ हाम्रो कम्पनीको विशेष दाइ। यहाँ हेर्नुहोस् त गाइज, यहाँ चाहिँ मलाई नेपालै आए जस्तो लाग्छ। यो चट्टसँगले कोरियामा पनि मकै हुन्छ, यसरी पोलेको मकै, उसिनेको मकै यसरी राखेको हुन्छ। ल यहाँ हामीले चाहिँ यहाँ दाइलाई चाहिँ यहाँ बाटोमै भेट्यौँ होइन। अघि पनि जाने सल्लाह भएको थियो। अब यहाँ हामी नेपाली भेट भएपछि चाहिँ सँगै खाउन, मिलेर खाउन भन्ने हाम्रो यो नेपालीको विशेष नै हो दाइ होइन, बाध्य मान्यता हो।
मान्यता हो, मान्यता हो होइन त।
अब हामी चाहिँ जाँदैछौँ।
चाहिँ नि
दाजु, यो याङखुचीको विषयमा चाहिँ के छ, तपाईँको एक्सपिरियन्स के छ, कस्तो छ?
याङखोजीको विषयमा दाजु ए भाइ मेरो आज पहिलोचोटि हो। यो विशेष गरी चाइनामा एकदम चाइनिज खानामा फेमस हो होइन।
पहिलोचोटि हो? हो हो,
अब चाहिँ नि चाइनिज खाना भए तापनि नेपालीहरूको स्वादमा मिल्ने भएको कारणले चाहिँ ज्यादाभन्दा ज्यादा नेपालीहरू चाहिँ एकदमै खान्छन् यो खाना।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अब मेरो पनि आज चाहिँ नि पहिलोचोटि हो होइन।
याङखुची भनेको चाहिँ भेडाको मासु पहिलोचोटि हो। हजुर, भेडा
याङ भनेको भेडा, खोजी भनेको चाहिँ उनीहरूको मासु।
हो,
त्यो कारणले चाहिँ यो मासु अब विशेष होला होइन।
विशेष होला। अब हामी गर्मीको छ चिसो खाने कस्तो फिल हुन्छ त त्यो पनि अहिले आउँछ होइन।
गर्मीको समय पनि छ, यसो चिसोसँग चाहिँ याङ खोजी खाँदा चाहिँ अब होइन।
भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ एकदम साथ दिनु होला। के भन्नुहुन्छ तपाईँ चाहिँ दाजु अनिल दाई, के भन्नुहुन्छ यो विषयमा?
यहाँ नि हेर्ने एकदम मिठो गरी खानुपर्छ ल, लो खाने।
मस्त लोत खाने हो नि त होइन, लोत खाने होला। फाइनल्ली गाइज, हामी चाहिँ अब याङखुची खाने ठाउँमा आइपुग्यो। याङखुचीहरू दायाँ बायाँ चाहिँ यहाँ अब हाम्रो दाईहरूले चाहिँ अर्डर गर्नुहुन्छ। गाइज माल आउँदैछ है भाइ, यही हो भेडाको मासु चाहिँ होइन।
रेडी छ, रेडी छ, रेडी छ होइन। त्यो फोटो आउँदा हामी फोटो सेल्फी नै अब उता अगाडिबाट उठेर हाल्नु बाँकी भयो क्या।
चट्टसँगले चाहिँ यो भुङ्ग्रोमा चाहिँ यसलाई चाहिँ लोत पोलेर चाहिँ
ल है ल गाइस, यो झिरमा उनेर
ल उता यसो पोज आउँछ, पोज
मजाले खाने हो।
होइन।
ल गाइज, उता हाम्रो फोटो पनि आउँदैछ, त्यहाँ पनि पोच दिनुपर्ने भयो।
त्यसोबाट
ल
एउटै देखाएर
ल है गाइस, यो भेडाको मासु पनि आएको छ है, झिरमा उनेर चट्ट मरमसला लपक्क दलेर लपक्क
ल पक्का होइन, स्वाम खाने हो होइन।
हो, सबै बस्छ फोटो। ल ल, सबै बल्ल भयो।
आएको छ। अब यहाँ चट्ट यसलाई यहाँ राखेर घुमाइन्छ है।
ए
स्माइल।
ए।
감사합니다. ल फोटो पनि खिचिदिनु भयो गानी पनि 감사합니다।
감사합니다। हाम्रो चाहिँ यहाँ हाम्रो साउ पनि मजाको रहेछ, एकदम व्यापार गर्न सिपालु, फोटोसोटो पनि खिचिदियो।
यहाँ रेलमा मिलाउनु पर्छ क्या, रेलमा।
अब खाइन्छ है ल। अब
ल यहाँ हाम्रो साथीहरू पनि आयो साग साग लगेर।
त्यहाँबाट हाल्ने।
ल टोलीहरूले साग पनि लिएर आयो।
ल
साग लिएर यहाँ खानु हिजो मासुमा के साग लिएर आएको?
ल बसौँ बसौँ मिलाएर बसौँ। ल साथीहरू पनि आइपुगे।
त्यताबाट हाल्नु।
आएको बेला लगेर जाने भने भोलि आनन्द होइन, भोलि आनन्द
अब चाहिँ हामी यहाँ हाम्रो लगभग लगभग सामानहरू आइसक्यो होइन। यहाँ हेर्नु त गाइज, कोरियामा कस्तो मजाले सेकुवा पोल्ने हेर्नु त, बिस्तारै हेर्ने आफै घुमिरहेछ, हेर्ने आफै पल्टिन्छ होइन, आफै पल्टिन्छ। यहाँ यस्तो हामी कति धेरै चाहिँ खनै होइन, तर यहाँ यसको धुवा चाहिँ यहाँ मुनि, धुवा तान्ने चाहिँ यहाँ मुनि रहेछ क्या चट्टसँगले।
ल सर्भिस now सुनिल
यहाँ सर्भिस पनि आयो है होइन, लसुन पनि हामी यहाँ गरिरहेको छौँ।
खामसामिदा।
यो चाहिँ यस्तो मजाले मन पर्यो मलाई होइन, आफै घुम्छ है हेर्नु त ल, चट्टसँगले आफै फर्काउनै पर्दैन, कस्तो मजाले।
감사합니다.
यो सलाद पनि आयो होइन, यहाँ सलादहरू काँक्राहरू आइरहेछ है। यति खाइसक्यो होइन, अझै खाइँदैछ, कति खाइन्छ त्यो चाहिँ एकदम म देखाउँछु होइन, हेर्न चाहिँ नभुल्नु होला। ल यहाँ हाम्रो प्रकाश दाजु हुनुहुन्छ, याङखोजी खाँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ, के भन्नुहुन्छ त्यो विषयमा?
यो विषयमा भाइ मैले एकदम यो याङखोजी चाहिँ हामीले रियल नेपाली टेस्ट हुन्छ नि हो त्यस्तो स्वाद पाएको छु।
हजुर हजुर हजुर
तर चाइनिज खाना कस्तो हो भनेर चाहिँ म बाटामा आउँदाखेरि एकदम उत्सुक भएको थिएँ, मिठो छैन कि, पिरो छ कि होइन, अमिलो छ कि नुनिलो छ कि भनेर सोचेको थिएँ।
हजुर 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 हजुर
तर म जब यहाँ आएर खाएँ नि रियल नेपाली टेस्ट, त्यो पनि सबैभन्दा उत्कृष्ट टेस्ट मैले फिल गरेँ भाइ।
हजुर हजुर कस्तो न मजा आइरहेछ नि होइन?
एकदम
मजा आयो होइन, ठिक छ, हामी लोत खाइरहेछौँ,
भेडा र खसीको स्वादले कुनै कुनै उसले भ्याउँदैन
भ्याउँदैन होइन। ल ठिक छ, हामी चाहिँ खाइरहेको छौँ, फेरि आउँदैछ। यो चाहिँ यहाँ सेक्ने हो गाइस। हामी चाहिँ यहाँ होइन पोलेर खाएको काहीँ खाएको एक घन्टा जति भइसक्यो। हाम्रो चाहिँ पास्तरबाट लुङ्गा दाई हुनुहुन्छ। दाई दुई शब्द जाओस् यो विषयमा।
भाइ एकदम सही लाग्यो, यो चाहिँ खानै पर्ने चिज हो। कोरिया आएपछि चाहिँ बजाउनै पर्ने चिज हो, चाख्नै पर्ने चिज हो।
मलाई यो भन्दा नि क्यामेरा सही लाग्यो।
ए यति नै भन्यो दाई, कस्तो स्वाद पाउनु भयो?
संसारमा आएर चाहिँ यो चाख्नै ओभर भाइ, यो चाहिँ जति खाए पनि नअगाइने रहेछ, करोड जाने रहेछ, अरब जाने रहेछ भाइ पैसा चाहिँ होइन।
बिल चाहिँ कतिको आउँछ त गाइस? अब हेर्नु बाँकी छ होइन, 3-4 अरबको आउँछ गाइस होइन, कुरो यही हो होइन।
आउँछ भाइ, 3-4 अरब जतिको त आउँछ।
ल है त चन्द्र दाई कस्तो छ, कतिको मजा आइरहेछ?
एकदम मिठो छ। यहाँ छ नि त, यो पनि फेरि करोडको हो।
यो पनि करोडको हो होइन। ल है त हामी दाईको पनि गइरहेछ होइन।
राम्रो हो यो, होइन यो राम्रो हो। यो खसीको यो के भने खसीको यो
ल ल ल ल तपाईँको जाओस्, हाम्रो चाहिँ अग्रज दाई हो कम्पनीको, फेरि हामीले सम्मान गर्नुपर्ने मान्छे, उहाँकै अग्रसरमा आज हामी आएको यहाँ
खसीको बराबर दानाको हो,
खसीको बराबर
यो भेडाको हो।
बेडाको।
यहाँ पनि तातो
गाइज ल यहाँ हेर्नु त, लसुन, यहाँ एउटा लसुनको बोक्रा उदारेको नउदारेको, यहाँ चाहिँ हामीले भेराइटी भेराइटी होइन, लसुन पनि यहाँ मासु जत्तिकै भेला पारिसक्यो।
कडा छ नि भाइ।
प्रश्न के हो,
हामी यो टेस्ट चाहिँ किन गरिन्छ त, यसको वास्तविक कारण चाहिँ के हो त?
के हो त?
यो मैले सुनेको अनुसार चाहिँ यो के अरे पहिला भने गुगल सर्च
थुक्काउने ल
सबै ज्ञानेन्द्रिय कि ज्ञानेन्द्रियले थाहा पाओस् भनेर।
मिलाएर भन्नु ल।
एक अर्का यति भौँ है।
ल
मैले सुने
यो मैले जानेर बुझे अनुसार चाहिँ पहिला चाहिँ जस्तो युद्धकालमा अनि पछाडि युद्धकाल भएर यो भएर शान्ति सम्झौता,
हो,
इङ्ल्यान्डमा भएको
त्यही त सबसे पहिले हुने त्यही त ब्रिटिसहरूसँग त हो नि। त्यो भएर चाहिँ एउटा शान्ति सम्झौता एउटा उमा पुग्छ नि त, पेन्डुलममा पुग्छ। त्यतिखेर चाहिँ बसेर सँगै भोज खाने, ड्रिङ्क्स गर्ने भन्ने हुन्छ क्या।
पेन्डुलममा
अनि त्यो मिलेपछि एउटा झगडा भएर मिलेपछि सामान्य रूपमा बुझ्दाखेरि चाहिँ मिलेपछि अब सुरुमा त दुश्मन हुन् नि त उनीहरू, दुई पक्षीय दुश्मन हुन् होइन।
हो
अनि बसेर खाँदाखेरि चाहिँ त्यो रक्सी जहिले पनि भरिहाल्नुपर्छ अरे क्या, त्यो ट्याप्पै क्या।
हो।
अनि त्यो चियर्स भनेको चाहिँ कस्तो भने कसैले त्यहाँ विषादी मिसाइदिएको, एकतिरकोले एक पक्षलाई अर्कोलाई विषादी मिसाइदिएको छ भने पनि त्यो चियर्स गर्दा एउटा थोपो त्यहाँ पऱ्यो भने ऊ पनि मर्छ
पुरै कहानी सुन्नु न भन्दै
होइन। अनि त्यो भएर चाहिँ हो, त्यो कारणले चाहिँ चियर्सको उत्पत्ति भएको।
कन्क्लुजनमा के हो?
अनि त्यही कारण त हो नि, राखेमा त उसले खाएन नि त, उसले छिटो खान्छ ऊ मर्छ।
ल
उहाँ दिल्ली सरले भनेको कुरालाई म सहमत
गाइज अब चाहिँ हामी होइन टन्नसँगले खाइयो। अब चाहिँ बिल पनि तिर्ने बेला आयो, हामी चाहिँ अब बिल तिर्न जाँदैछौँ। कतिको बिल आउँछ त यहाँ होइन? तिर्ने बेला मान्छे चाहिँ मै हो होइन। अब हिसाब किताब चाहिँ यहाँ बराबर आउँछ होइन। यहाँ चाहिँ बिल चाहिँ कति आउँछ यहाँ अनि भइरहेछ।
डिस्काउन्ट
उरी खेसो क्वान्दे
19만 원.
조금 할인해 주세요।
38만 원 해드릴게요.
हालिदिनु
3,90,000 काटेछ नि त।
गाइज अब चाहिँ हामी होइन फाइनल्ली यहाँको चाहिँ अब 11 पनि बज्न लागिसक्यो होइन। अब चाहिँ हामी रुमतिर जान लागेछौँ
यो गाडीको नम्बर कति हो त?
भ्लग बनाए कस्तो भइरहेछ त?
होइन। भ्लग भनेको एकदम राम्रो भइरहेछ होइन।
यहाँ फेरि गोप्रो छ, गोप्रो फेरि नयाँ के अरे नमस्ते।
नमस्ते नेपाल हो है गाइज, नमस्ते नेपाल हो होइन।
हाम्रो क्षितिज भाइ नाम एकदम युनिक छ।
खेल्न जाने कोही ब्याडमिन्टन खेल्न जाने, शरीरलाई पनि
क्षितिज भाइ गेमको पनि
दीक्षित, दीक्षित दाइ, दीक्षित, दीक्षित।
दीक्षित हो। दीक्षित भाइले चाहिँ हाम्रो गेमको ब्याडमिन्टनको भलो गर्ने चाहिँ भोलि म लान्छु, टक्क देखाउँछु, ब्याडमिन्टन खेलेको देखाउँछ भाइले होइन। यसरी रमाइलो हो क्या हाम्रो।
हाल्ने हो नि दाइ।
एउटा गीत ल बजाऊ, लुङ्गाले नाच्छन्, राम्रो नाच्छन्।
पर पर लुङ्गा पर, बिच बाटो, बिच बाटोमा, बिच बाटोमा भाइ।
ल अब यहाँ गीत पनि जाने भयो होइन गाइस, बिच बाटोमा हो।